12 गते बिहिबारको दिन हामी यस थाहा
नकोट
नगरपालिका वडा नम्बर 10 बाट हामी जन्ती हुँदै आज यस बेलकोट नगरपालिका वडा नम्बर 7 रातो माटेमा आज हामीले जुन विवाह बन्धनहरूको कार्यक्रममा आज हामी हजुरहरूको घर आँगनीमा आइपुग्यौँ। र आज हामीले कुनै पनि आज हामीले जुन गर्नुपर्ने पुरानो चलन चल्तीको चाहिँ हामीले सगुन आमा मामा फुपू दिदीहरूलाई हामीले आज चारधामको सगुनहरू हामीले हजुरहरूलाई टक्र्याउँदैछौँ। हाम्रो कुनै गल्ती भएमा हजुरहरूले माफ दिनुहोला र हामीले बढी भएमा माफ दिनुहोला, यदि नपुगेकोमा हजुरहरूले हामीलाई सुझाव दिनुहोला। र हामीले कुनै पनि कमजोरी मान्छे हो, मान्छे भएपछि हाम्रो गल्ती हुन्छ नै। त्यस कारणले हजुरहरूको हिमालचुरी पर्वत हजुर भनेको पाथी, हामी भनेको माना हो, मानव हामी पाथीमा छिर्नुपर्छ, हामी सानो हौँ। त्यस कारणले आज हामीले हजुरहरूसँग हामी हजुरहरूको आज्ञाले आज हामी चारधामको गर्दैछौँ। र आज हामी संसार यस्तै हो, केटी र हामी केटा भनेको कुरा हिमालको गाई तराईमा, तराईको हिमालमा जानै पर्छ। हाम्रो लेखान्त भावी जन्म दिने आमा कर्म दिने मामा, हामीले यही नै सिकाएको हो हामीलाई। त्यस कारणले हजुरको उसमा हामीले आज चारधाम को कुरा लिएर हामी आउँदैछौँ। आखिरी चारधाम भनेको पैसा नै हो। पहिला चारधाम भनेको 4 पैसा मिलेर एक दाम हुन्थ्यो, त्यस एक पैसा हुन्थ्यो। त्यस कारणले आज पैसा नभएको कारणले हामीले पैसा नोट राखेका छौँ, हाम्रो दामै हो। त्यस कारणले पहिला केटीहरू विवाह गरेको भन्दा पनि अगाडि नै चारधाम मार्ने चलन थियो। जुन दिन चारधाम मारिसकेपछि केटी उसको आधा पाएको हुन्छ। त्यस कारणले आजकल चाहिँ अब बिहेको बेलामा चारधाम मार्ने चलन आयो। त्यस कारणले हजुरसँग आज हामीले जुन चारधामको लागि 18 थरीको तरकारीहरू जुन कि अरू त त्यो भित्रै होलान् र बाहिर हामीले हजुरहरूलाई देखाउनको लागि सागदेखि लिएर सिस्नोसम्म लिएर हामीले 18वटा सगुनहरू हामीले जुन सिद्धान्तहरू हामीले लिएर हजुरलाई टक्राएका छौँ। र हामीले हाम्रोबाट कुनै गल्ती भयो भने हजुरले माफ गर्नुहोला। लामालाई कासिम थियो, छोइला र कासिम थियो, मेन्जोला कासिम थियो भन्दै आज हजुरको उसमा चाहिँ नि हामीले टक्राउँदैछौँ। र हाम्रो कुनै पनि गल्ती भयो भने हजुरले माफ गर्नुहोला। जसरी आज दुलाई पुष्पा र दुला रबिनलाई म के भन्नु चाहन्छु भने यत्रो समाजमा हामी त्यसै आएको होइन। दुलाले पनि हामीले आज गाडीमा यत्रो जन्ती लस्कर लिएर आएका छौँ र हामी खोलाको माछाले सुनेको छ, वनको चराले देखेको छ, हामी जन्ती लिएर आएका छौँ, हामी त्यसै लगेको होइन। सबै साथी हुनुहुन्छ हजुरहरू, हामीले कुनै छटपट कपट हामीमा छैन र उहाँको छोरी हाम्रो पनि छोरी हो, हामीले कुनै नराम्रो व्यवहार गर्ने छैन। आजको दिनमा जुन केटा राम्रो देखेर सुट प्यान्ट लगाएको हिरो राम्रो जागिर भनेर राम्रो देख्नुभयो, भोलिको दिनमा घर बस्दाखेरि उसले नराम्रो लुगा लाउँला, च्यातेको लुगा लाउँला, फोहोरी होला, घरमा काम गर्दाखेरि ओहो मेरो बुढा त कस्तो नराम्रो, अरू केटा कस्तो ह्यान्डसम भनेर अन्त मन डुलाउनु पाइँदैन। यो प्रतिज्ञा हो। र दुलाले पनि मेरो श्रीमती कस्तो नराम्रो लुगा लगाएको, घरमा फोहोर लुगा लगाएर बसेको, कति नराम्रो, अर्को केटी कति राम्रो भनेर अन्त मन डुलाउनु पाइँदैन। यो सबैको अगाडि आज साक्षी छ, नि सूर्य आकाशको सूर्य तलको चन्द्रमा, चन्द्र सूर्यको साक्षी राखेर आज हामीले चारधामको कुरा गर्दैछौँ। यो चाहिँ गल्ती भयो भने हजुरले माफ दिनुहोला भन्दै आज मैले यति कुरा हजुरलाई भनी र म टक्राउन जाँदैछु। अनि हाम्रो लाभ त उहाँले के बाँकी छ भने हजुरले भन्नुहोला।
मेरो यसमा हजुरलाई शुभकामना।
हजुर
मेरो तर्फबाट तपाईँले यसमा चाहिँ सफल गरे, मैले पनि यसरी नै मिलाउने हो, यसरी दोहोऱ्याउन पर्दैन, एउटै कुरा हो। यही नै आज्ञा। धन्यवाद, धन्यवाद।
हजुर, तामाङ कुरा मैले भन्नु आएन है सरी। अब बाबु
ठिक छ, हामी यो पर्वतैमा जन्मेको
मेरो सगुन कुनै गडबडी भएमा नपुग भएमा मलाई क्षमा दिनुहोस् र हजुरले मेरो सगुन स्वीकार दिनुहोस् भनेर माइती राजाको हातमा हजुरले थाल्नुहोस्, भन्नुहोस् कुनै मेरो कमी कमजोरी भए माफ पाउँ भनेर। मैले दिएँ भनेर। ल ल हजुरहरूले अब बोल्नु होला, यो सगुनहरू कुनैमा हजुरलाई चित्त बुझेको छ कि छैन?
कमजोरी छैन भनेर बोलिदिनु पर्यो। हजुर,
चित्त बुझेको छ भने छ भन्नु, छैन भने चाहियो भन्नु होला। फेरि हामी अर्को बेला आउँदाखेरि ल्याउँछु भनेर प्रतिज्ञा गर्छौँ होइन? नपुगेको कुरा पुगेको छ। ए पुगेको होइन, हजुर 105 यहाँ थपिनु भयो।
माइतीबाट बोल्नुपर्छ नि। फेरि चेलीबेटीलाई पछि दुःख
ल ल
हो मामा बोल्नुपर्छ,
बोल्नु दिन पाइँदैन भनेर बोल्नु पर्यो नि।
ल उहाँलाई फिर्ता गर्नुहोस्।
105 राखेर ओके गर्नु पर्यो।
हो, उहाँहरूको बोलेपछि हाम्रो पनि बोल्नुपर्छ।
ल के ल उहाँलाई फिर्ता दिनुहोस्। ल पर्छ पर्छ पर्छ। ल हजुरको पालो, हजुर बोल्नु सक्नुहुन्छ। हजुर हजुर
बोल्नुपर्छ बुढा। मेरो चेली छोरीले कालो मैले भन्नु हेला गरेर ज्वाइँले होइन,
हो नि, हो नि।
के आलु बोल्यो? के सानो
ल अब उहाँलाई ल लासो ल है, उहाँ सबैसँग दिनुभयो।